प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmon.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँ हामीलाई हाम्रो पात्रो एप्लिकेसन मार्फत पनि सुन्न सक्नुहुन्छ। श्रोता, राजनैतिक दल मूल्याङ्कन कार्यविधि 2082 जारी गर्ने सवालमा अहिले विपक्षी दलहरू ससंकित बनेका छन्। निर्वाचन आयोगले राजनैतिक दलहरूलाई राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदा पठाएको छ। यस विषयमा संसदको पहिलो दल कंग्रेस र दोस्रो दल एमाले बाहेकका पार्टीहरू छलफलमा जुटेका छन्। कार्यविधिको मस्यौदामा राजनैतिक दलहरूको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्न निर्वाचन आयोगले सचिवको नेतृत्वमा समिति गठन गर्ने व्यवस्था छ। कार्यविधि मूल्याङ्कन समितिले नै दलहरू सञ्चालन गर्ने भन्ने अधिकार दिएको प्रति अहिले दलहरूलाई आपत्ति छ। कार्यविधिको दफा 5 मा मूल्याङ्कन समितिको व्यवस्था छ। मूल्याङ्कन समितिको विषयमा भनिएको छ, राजनैतिक दलको स्वमूल्याङ्कन प्रणालीको सञ्चालन, रेखदेख र निर्देशन गर्न देहाय बमोजिमको मूल्याङ्कन समिति गठन हुनेछ। समितिको संयोजकको समितिमा चाहिँ आयोगका महाशाखा प्रमुख, सूचना प्रविधि शाखा प्रमुख, ऐन नियम तथा फैसला कार्यान्वयन शाखा प्रमुख सदस्य रहने व्यवस्था गरिएको छ। राजनीतिक दल व्यवस्था शाखा प्रमुख भने सदस्य सचिव रहने व्यवस्था गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहितका विपक्षी दलहरूको संयुक्त रूपमा यसलाई प्रतिवाद गर्ने निष्कर्ष निकाल्दै गर्दाखेरि अब यो व्यवस्था यदि लागू भयो भने नेपालका राजनीतिक दलहरू कसरी अगाडि बढ्छन्? किनकि यहाँनिर यो व्यवस्थाले के गरेको छ भन्दाखेरि दलहरूको आर्थिक पारदर्शिताको विषय पनि उठाएको छ, दलहरूको साङ्गठनिक विषय पनि उठाएको छ, दलहरूको आफ्नो कार्यविधिको विषयहरू उठाएको छ, यहाँ नेतृत्व परिवर्तनका कुराहरू, यहाँ चाहिँ एउटै व्यक्ति वर्षौँ वर्षसम्म पार्टीको चाहिँ नेतृत्वमा रहने विषयहरू, विधानका विषयहरू र दलको चाहिँ महाधिवेशनका कुराहरू र राजनीतिक दलले जसरी पार्टी सञ्चालन गर्नलाई चन्दा सङ्कलन गर्छन् त्यो चन्दा सङ्कलनको चाहिँ अब निर्वाचन आयोगले रेखदेख गर्नेछ, त्यसको मूल्याङ्कन गर्नेछ र त्यसको विषयमा पारदर्शिता खोज्नेछ। अर्थात् यहाँनिर सिधा भनिएको छ कार्यविधिमा अब 25,000 भन्दा बढी यदि कुनै पनि राजनीतिक दलले चन्दा लियो भने त्यसको ब्याङ्किङ स्टेटमेन्ट देखाउनु पर्नेछ, अर्थात् ब्याङ्किङ प्रणालीबाट जानुपर्नेछ र 25,000 भन्दा माथि चन्दा के राजनीतिक दलहरूले लिइरहेका होला नि त, त्योभन्दा त कैयौँ छ भन्ने खालको एउटा आशंका व्यक्त भइरहँदाखेरि जसरी कार्यविधि आएको छ, यो कार्यविधिले राजनीतिक दलहरूको नेतृत्व, त्यसको कार्य सञ्चालनको प्रक्रिया, त्यसको चाहिँ पारदर्शिताको कुराहरू र आर्थिक पारदर्शिताको कुराहरूमा चाहिँ निर्वाचन आयोगले प्रत्यक्ष रूपमा मोनिटरिङ गर्न पाउने व्यवस्था लागू यदि भयो भने नेपालका राजनीतिक दलको अबको अवस्था के होला? अहिले भइसकेका राजनीतिक दलहरू त आफ्नो ठाउँमा छँदैछ, जसरी नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका केही दलहरू त्यसरी एउटा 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 लयमा चाहिँ छन् भने अब बन्दै गरेका दलहरू, अब भर्खर आइरहेका नयाँ शक्तिदेखि लगायतका अन्य दलहरू छन्, तिनीहरूको अबको अवस्था कस्तो होला भन्ने संशय पैदा हुँदै गर्दाखेरि आजको कार्यक्रम सिधा कुरामा मैले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद गणेश पराजुलीसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्ने जमर्को गर्दैछु। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म कार्यक्रमलाई उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अहिले यो निर्वाचन आयोगले जारी गर्दै गरेको जुन राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 छ, यसमा यहाँहरूले विमति जनाउनु भएको छ। खासमा यो के भएको?
यो पछिल्लो दिनमा निर्वाचन आयोगले स्वमूल्याङ्कन प्रतिवेदन बुझाउने सम्बन्धी कार्यविधि ल्याएर कानुनै बनाउने यो विधायकहरूको सार्वभौम अधिकार चाहिँ यो निर्वाचन आयोगले उपयोग गर्न खोजेको देखियो। अनि संविधानको बर्खिलाप भयो। अनि त्यसपछि जनताले मत दिएर पठाएका, निर्वाचित गरेर पठाएका सङ्घीय सांसदहरूको कानुन बनाउने अधिकार नै हनन गर्ने गरी कानुन बनाएको हुँदाखेरि यसको विरोध गरिएको हो। निर्वाचन आयोग संवैधानिक निकाय हो, उसले कानुन कार्यान्वयन गर्ने हो। सुशासन हामी सबैको आवश्यकता हो। सुशासनको पाटोमा कसैले कम्प्रोमाइज गर्नु हुँदैन। यद्यपि सुशासनको नाउँमा अनि कानुन बनाउने अधिकारै निर्वाचन आयोगले उपयोग गर्यो भने सांसदको भूमिका के त? यो सँगसँगै यो स्वमूल्याङ्कन सम्बन्धी प्रतिवेदन जसरी निर्वाचन आयोगले नियमन गर्न होइन नियन्त्रण गर्ने आशयले मागेको छ अथवा त्यो कार्यविधि तयार गरेको छ, त्यसमा सबै दलको विमति छ र स्वमूल्याङ्कन को परिणाम चाहिँ निचोड चाहिँ जनताले मत मार्फत जाहेर गर्ने हो र दलले आफूले आफूलाई स्वमूल्याङ्कन गर्दै गर्दाखेरि ट्रान्सपेरेन्ट देखाउँदै गर्दाखेरि जनता माझ देखाउने हो।
हजुर
अनि केही हदसम्म निर्वाचन आयोगले दलहरूलाई नियमन गर्नेको लागि अधिकार छ उसँग, त्यो अधिकार उपयोग गरेर नियमन गर्न सक्छ तर नियन्त्रण गर्न सक्दैन।
हजुर
यो लोकतन्त्रको बरखिलाफ हुन्छ।
हजुर हजुर हजुर। तपाईँले भने जस्तो चाहिँ यो कार्यविधिले चाहिँ के पनि भन्दो रहेछ भन्दा तपाईँको दलहरूको मूल्याङ्कन, सञ्चालन, रेखदेखदेखि निर्देशनसम्म दिन सक्ने र त्यसमा चाहिँ एउटा सचिवको नेतृत्वमा चाहिँ समिति गठन हुने भन्ने व्यवस्था गर्दै गर्दाखेरि अब राजनीतिक दलहरूलाई चाहिँ यो राज्यले या जसले सत्ता सञ्चालन गर्छ यसले जे पनि गर्न सकिन्छ भन्ने खालको भाव देखाएन र?
त्यही त त्यो अभ्यास गर्न खोजेको देखिएको छ। अब यो कार्यविधिको मिन्स एरिया आशय नै यो दुराशय पूर्ण भएको भन्ने कुरा सबैको बुझाइ हुँदै गर्दाखेरि यो कार्यविधि जसरी ल्याउने प्रयास गरिएको छ, यो कतै ठुला दलहरूको चाहना अनुरूप त आएको होइन भन्ने आशय पनि देखिएको छ। अनि बारम्बार पछिल्लो दिनमा निर्वाचन आयोगभित्र स्वयं आफैलाई ट्रान्सपरेन्ट गर्नुपर्ने, पारदर्शी बनाउनु पर्ने प्रश्न उठिराखेको बेलामा निर्वाचन आयोगले दलहरूलाई नियन्त्रण गर्ने गरी जुन प्रयास गरेको छ यो कार्यविधि मार्फत, यसमा सबै दलहरूले विरोध जनाउनुको कारण त्यही नै हो। किनकि नियमन गर्ने, दललाई नियमन गर्ने, नियन्त्रण गर्ने अधिकार त कुनै पनि आयोगलाई हुन सक्दैन नि लोकतन्त्रमा, त्यसमाथि पनि होइन र?
हजुर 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 हजुर। जस्तो कि अब अहिले तपाईँले यसरी भन्दै गर्दाखेरि केही सत्ताधारी दलहरूका नेताहरूको पनि के पनि आइरहेछ भन्दाखेरि अब यो निर्वाचन आयोगको आफ्नो काम कर्तव्यको विषय हो, यसमा त्यति धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन भन्दै गर्दा साना दलहरू तपाईँहरू चाहिँ किन डराइरहेको?
होइन, यसो हुन्छ। ठुला दलहरूले बारम्बार भनिराखेको हामीहरूकोमा अब दुईटा दल भए पुग्छ, अरू दल किन चाहियो भनेर दिएको स्टेटमेन्टहरू यहाँले कहिलेकाहीँ सुनिराख्नु भएको छ र दलका सबै नेताहरूले यो तहको गम्भीरता नबुझेका पनि हुन सक्छन् र उनीहरूलाई के लाग्छ भने सत्ताले निर्देशन दिएपछि जे दियो ठिकै हो भन्ने पनि लाग्न सक्छ। तर वास्तविक रूपमा जनताबाट मत पाएर आएका ती सार्वभौम सांसदहरूको अधिकार, कानुन बनाउने एउटै मात्र अधिकार र सर्वाधिकार, त्यो कुनै एउटा निकायले कसैको निर्देशनबाट काम गर्छ भने देशमा लोकतन्त्र रहन्छ कि रहँदैन होला? यो प्रश्नको जवाब खोज्ने कि नखोज्ने? त्यसकारण सत्तापक्षका केही सांसदहरूले के भने भन्ने पाटोमा जानुभन्दा पनि यो विधेयकको आशय यहाँले नै भन्नुभयो नि, निर्वाचन आयोगबाट एउटा सचिवालय बनाएर त्यहाँबाट केही कर्मचारी खटाएर दललाई नियन्त्रण गर्ने र उसलाई त्यो सोही अनुसार नम्बर दिने र त्यो नम्बरको आधारमा उसलाई चाहिँ डिग्रेडिङ गर्दै लाने भनेका साना दलहरू र नचाहिने अरू अरू केही प्रतिपक्षी दलहरूलाई चाहिँ इलिमिनेट गर्नको लागि हतियारको रूपमा पनि उपयोग गर्न सकिन्छ।
हजुर।
र यो हामीले बारम्बार भनेका छौँ नि, लोकतन्त्रको आवरणमा राज्यका निकायहरूलाई दलीयकरण गर्ने र त्यो दलीयकरण गरिसकेपछि तिनीहरूलाई अस्त्रीकरण गरेर प्रतिपक्षीहरूलाई चाहिँ प्रतिशोध सार्ने अथवा नियन्त्रण गर्ने जुन नीतिसहित यी ठुला दलहरू प्रस्तुत हुँदैछन्, यसको घोर भर्त्सना गर्नुपर्छ। यो सबै प्रतिपक्षी दलहरू, सरकार पक्षका पनि साना दलहरू, हिजो 12वटा दलहरू एक ठाउँ उभिएर यो सहमतिमा सबैको सिग्नेचर गर्ने, हस्ताक्षर गर्ने र निर्वाचन आयोगलाई चाहिँ यो कार्यविधि खारेज गर्नको लागि पत्र लेख्ने भन्ने कुराको सहमति भएको छ। त्यसकारण यहाँ यतिखेर विशेष गरी दलभन्दा पनि सार्वभौम सांसदहरूको आफ्नो अधिकार हनन भएको कुरा, लोकतन्त्रको मर्म हनन भएको कुरा र संविधानले तय गरेका कुरा कानुन बनाइसकेपछि त्यो कानुनको कार्यान्वयन गर्नुपर्ने निकायहरूले कानुन आफै बनाउँछौँ भनेर जुन तत्परता देखाउनु भनेको एक किसिमको त्यो निरङ्कुशता लाद्न खोज्ने जस्तो, त्यसपछि नियन्त्रण गर्न खोज्ने जस्तो, यो चाहिँ सही हुँदैन लोकतन्त्रमा।
आजको मितिसम्म चाहिँ हजुर, जस्तो कि आजको मितिसम्ममा निर्वाचन आयोगले भने बमोजिम नै राजनीतिक दलहरूले त्यहाँ आवश्यक अनुसार चाहिँ सहयोग गर्दै आएको अवस्थामा चाहिँ तर कस्तो पनि देखियो भन्दाखेरि चाहिँ यहाँनिर दलहरूको जुन आर्थिक चलखेलको कुराहरू आउने गर्छ, दलहरूलाई त्यो खालको आरोप लाग्ने गर्छ, यी सबै कुराको पारदर्शिता हुन्छ, ब्याङ्किङ सबै कुराको पारदर्शिता हुन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो भन्ने हो भने त साना दलको चाहिँ तुलनामा त ठुला दलहरूमा बढी चाहिँ आरोप लाग्ने गर्छ नि, होइन?
विधिको शासनमा यो सही हुँदैन। त्यसै कारण हामीले, मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो तर्फबाट हामीले बारम्बार उठाएको एउटा कुरा के हो भने दलहरूले अपारदर्शी रूपमा चन्दा उठाउने, ठुल्ठुला औद्योगिक घरानाबाट चन्दा असुल्ने, त्यसपछि अनि त्यसको दुरुपयोग गर्ने कुरा, अनि भोटसँग त्यो उठाएको चन्दा दुरुपयोग गर्ने, यस्तो हुँदै गर्दाखेरि सुशासनको बाधक त्यहाँ भएको छ। त्यसकारण दलहरूलाई स्टेट फन्डिङबाट, ट्याक्स पेयरको फन्डबाट त्यो फन्डिङ गर्ने र त्यसपछि चन्दा उठाउनलाई चाहिँ बन्देज लगाउने, यी र यस्ता कुराहरू हामीले उठाएको हो र अन्तर्राष्ट्रिय अभ्यास पनि छ।
हजुर।
तर के हो भने लोकतन्त्रमा सबै अभ्यासहरू विधि मार्फत गर्ने कुरा हो र विधि नबनाइकन गर्ने कुराहरू र त्यसपछि विधि बनाउने निकायले विधि बनाउन नपाउने र त्यसपछि अनि कार्यान्वयन गर्ने निकायले चाहिँ विधि बनाइदिने कुरा गर्यो भनेदेखि त लोकतन्त्रको उपहास भयो नि त।
हजुर।
सुशासन आवश्यक छ, सबै कुरामा सुशासन आवश्यक छ, दलहरूमा मात्र होइन, सबै निकायमा सबै ठाउँमा सुशासन आवश्यक छ। तर सुशासनको नाममा फेरि जनताको अधिकारै हनन गर्ने गरी प्रस्तुत हुन त पाइँदैन।
अब म यता तपाईँको हालै तपाईँ एउटा समितिमा हुनुहुन्थ्यो कुलिङ पिरियडको विषयमा छलफल गर्नलाई चाहिँ, अब त्यहाँ तपाईँहरूको चित्त बुझ्दो चाहिँ प्रतिवेदन देखिएन या त त्यो खालको आइरहेछ, खासमा यो अब के के भयो अलिकति बताइदिनु न।
हो, यो अपव्याख्या गरेको देखियो, अपव्याख्या गरेको सुनियो, अनि त्यसपछि नाम किटान भएन भनेर उन्मुक्ति पाइन्छ भन्ने कुरा पनि सुनियो। ठिकै छ नि त। त्यसो भए यो देशमा मुख्य सचिव धेरैवटा छन् भने धेरैवटालाई कारवाही गर्नुहोस्, एउटा मात्र छन् भने एउटालाई कारवाही गर्नुहोस्। अनि प्रशासकहरू चाहिँ नेपालको ऐन कानुन अनुसार, निजामती सेवा ऐन अनुसार, सुशासन ऐन अनुसार, नियमावली अन्तर्गत चल्छन् होला, चल्नुपर्ने हो विधिको शासनमा त। तर कुनै शक्ति केन्द्रको आडमा भरोसामा खुल्लमखुला जे गरे पनि हुन्छ भनेर भन्छन् र त्यसपछि त्यो नाङ्गो नाच त्यहाँ पनि देखिन्छ भने यसको नियन्त्रण कसले गर्ने हो? यो पाटो, यसको जवाब चाहिँ हामीले सरकारसँग खोजेका छौँ, सरकारलाई जवाब दिएर खोजेका छौँ। त्यसै गरी यो निजामती विधेयकसँग जोडिएको सुशासन समितिका, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति जो हस्ताक्षरकर्ता छन्, कानुन त उनले उन्मुक्ति पाउँदैनन् र त्यो कानुन त उन्मुक्ति नपाउँदै गर्दाखेरि त्यो पाटोबाट खोजी गर्ने काम, कानुनका दफा धाराहरू खोजी गर्ने काम र त्यसलाई कार्यान्वयन गराउने काम चाहिँ सरकारको भयो। तर राजनीतिक व्यक्तित्वले चाहिँ उसको राजनीतिक र नैतिक चरित्र पनि सँगसँगै देखाउनुपर्छ। त्यो जिम्मेवारी वहन गर्ने भनेको चाहिँ स्वयं राजनीतिक नेतृत्व र उसको दल हो भनेर कुरा पनि स्पष्टसँग लेखिसकेपछि अब त्यहाँ सुशासन समितिका सभापति धेरैवटा छन् भनेदेखि धेरैवटालाई गर्नुहोस्, होइन भने एउटा छन् भने एउटालाई कारवाही गर्नुहोस्। त्यो सँगसँगै त्योभन्दा माथि नाम पनि उल्लेख गरेको छ। यो प्रतिवेदनको पेज नम्बर 76, 77, 78मा यहाँले पढिदिनु भयो भने स्पष्टसँग कसको गम्भीर त्रुटि हो र कसको आचरणको कारण यो त्रुटि हुन पुगेको हो र उनीहरूले गरेका गम्भीर त्रुटिहरू कस्ता हुन् र त्यसलाई अब के फाइन्डिङ के गरेको छ र सुझाव के दिएको छ भनेर प्रष्टसँग राखेको छ। त्यसकारण यस्ता हावादारी कुरा गरेर मेरो नाम उच्चारण गरेको छैन, मेरो नाम लेखेको छैन भनेका कारणले मलाई दफा खुलाएर कारवाही गर्नुपर्छ भनेको छैन भनेर उन्मुक्ति पाइन्छ भन्ने लाग्छ भने सरकारले त्यो प्रवृत्ति देखाउन सक्छ, त्यो नाङ्गो नाच देखाउन सक्छ, तर कहिलेसम्म नाङ्गिने यो सरकारले आफै डिसाइड गर्ने कुरा हो।
हजुर हजुर। यो कुलिङ अप पिरियड माथिको जुन छलछामको विषय आइसकेपछि एउटा खालको माहौल बन्यो र समिति बन्यो, त्यो समितिमा तपाईँहरू पनि हुनुहुन्थ्यो। तपाईँहरू नोट अफ डिसेन्ट लेख्दै गर्दाखेरि पनि त्यो रातारात चाहिँ नि फेरि त्यो एउटा एउटा दल या त कुनै दलको चाहिँ इन्टेन्समा बाहिर आइहाल्यो। अब यसमा तपाईँहरूको चाहिँ के हुन्छ यो?
त्यसो पनि होइन, त्यसो मात्र पनि होइन, हामी प्रतिपक्षहरूलाई त्यो छुट थियो, नोट अफ डिसेन्ट लेखेर हामी बाहिरिन सक्थ्यौँ, त्यसपछि अनि अरू धेरै कुराहरू उजागर गरेर नङ्ग्याउन त सक्थ्यौँ। तर के हो भने राज्यको दस्तावेजमा दस्तावेजीकरण गर्नको लागि कानुन सम्मत, नियमावली सम्मत, प्रतिनिधि सभाको नियमावली सम्मत बनेको यो वैधानिक समितिको प्रतिवेदनमा यी कुराहरू उल्लेख गर्न पाइयो भने राज्यको दस्तावेजमा दस्तावेजीकरण हुन्छ। भलै आजको सरकारले कारवाही गर्ने हिम्मत गर्दैन, कार्यान्वयन गर्ने हिम्मत गर्दैन भने सधैँभरि सरकार त रहिरहँदैन नि। सुशासनको परिकल्पना गर्ने र सुशासन मार्फत विकासको परिकल्पना गर्ने दलले खालि हामीले नोट अफ डिसेन्ट मात्र राख्न सक्छौँ, मिडियाबाट मात्र हामी कुरा राख्न सक्छौँ भनेर हामी निस्किँदै गर्दाखेरि हामीले धेरै कुराहरू अरू पनि ओपनली उजागर गर्न सक्थ्यौँ होला, सक्छौँ होला, त्यो अधिकार छ हामीसँग। तर त्यसले के गर्दैन भने विधिसम्मत रूपमा स्थापित गराउन सक्दैन।
हजुर।
हामीले चाहेको विधिसम्मत रूपमा सबै सत्तापक्ष र प्रतिपक्षका सबै सांसदहरूको संयुक्त हस्ताक्षरमा यी नामहरू किटान गर्न सक्यौँ भने र यो त्रुटि, गम्भीर त्रुटिको त्यहाँ खुलासा गर्न सक्यौँ भने भोलिका दिनमा यस्तो त्रुटि गर्ने हिम्मत, यस्तो गम्भीर त्रुटि गर्ने हिम्मत र जनताको मत पाएर कानुन बनाउन आएकाहरूको उपहास हुने गरी, समग्र जनताको उपहास हुने गरी विधेयकमा म्यानिपुलेसन गर्ने र नजरअन्दाज गर्ने हिम्मत कसैले पनि गर्न सक्दैन भन्ने अभिप्रायले हामीले संयुक्त रूपमा यसको हस्ताक्षर गरेर यसमा छिराउन सक्ने कुराहरू छिराएर ल्याएका हौँ। यद्यपि तपाईँले भने जस्तो सबै कुराहरू हामीले चाहे जस्तो सबै कुराहरू छिराउन नसकेको सत्य हो। यो समिति छानबिन आयोग, छानबिन समिति चाहिँ राजनीतिक दलहरूको सदस्यहरूबाट बनेको हो, न्यायाधीशहरू होइनन् त्यहाँ भएका र तालिम प्राप्त अनुसन्धानकर्ताहरू पनि होइनन्। हामी त्यहाँका त्यो समितिका जुरीहरू हौँ र जुरीहरूसँग निश्चित उपलब्ध भएका निश्चित स्रोत साधन, तथ्य, तथ्याङ्क, अडियो, भिडियो संवादबाट मात्र निकालेका निचोडहरू हुन् र यसरी निचोड निकाल्दै गर्दाखेरि पनि गम्भीर त्रुटि भएको कुरा औँल्याएका छौँ र यो गम्भीर त्रुटि गर्ने प्रकरणमा को को जोडिएका छन् भन्ने कुरा पनि हामीले औँलाइसकेका छौँ। अब यसलाई कानुनी दायरामा ल्याएर कार्यान्वयन गर्ने जिम्मा भनेको सरकारको हो।
हजुर हजुर हजुर। यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ कस्तो देखिरहेछ भन्दाखेरि संसदमा एउटा यस्तो नेतृत्व छ जसले हरेक पटक खबरदारी गरिरहेको छ, त्यो भनेको अहिले पछिल्लो समय तपाईँहरूको पार्टी रास्वपा। तर तपाईँहरू हुँदै गर्दाखेरि पनि जुन खालको यो संसदमा छलछाम हुने अवस्था आयो, यसमा प्रश्न भनिरहेछ क्या, सभापतिजीको चाहिँ जुन खालको चाहिँ भूमिका छ त्यो कुरा भनिरहेछ, त्यहाँ कर्मचारीले चाहिँ के गरिरहेछन् त्यो कुरा पनि तपाईँहरू प्रश्न औँल्याउँदै गर्दाखेरि पनि फेरि यो सरकार कारवाही गर्ने सामर्थ्य किन राख्दैन?
हो, किनकि मथियारहरू उसको स्वार्थले चलाउँछ नि त। लाग्छ सरकारलाई, सरकार सञ्चालनमा रहेका दलहरूलाई के लाग्छ भने लोकतन्त्रमा पनि यो राज्यका सबै निकायहरूलाई दलीयकरण गर्ने, आफ्ना झोलेहरू त्यहाँ राख्ने र त्यो झोलेहरू मार्फत त्यो अस्थिरीकरण गर्ने, शक्ति प्राप्त गर्ने र त्यसपछि राज गर्ने जुन सपना सधैँभरि देखिरहेको हुन्छ, यो लोकतन्त्रमा सधैँभरि सम्भव हुँदैन। केही हदसम्म लागू गर्न सक्लान्, तर त्यो सक्दै गर्दाखेरिको परिणाम आज हेर्नुहोस् न, सरकार सञ्चालनमा दुई तिहाईको दम देखाउँछन् एकातिर, अर्कोतिर कति अलोकप्रिय छन्, आम जनतामा कति आक्रोश फैलिएको छ। त्यसकारण विधिको शासनमा सुशासन कायम गर्छु भनेर भाषण मात्र दिएर हुँदैन, त्यो प्र्याक्टिकली लागू पनि गर्नुपर्छ। त्यसकारण मैले अघि खबरदारी गरेको कुरा के हो भने नेपालमा निजामती ऐन 2049 छ र सङ्घीय निजामती ऐन ल्याएर यसलाई सुदृढ गर्न खोजिएको हो। भलै यो निजामतीसँग जोडिएको ऐन हो र यो निजामती सेवामा रहेकाहरूले आफ्नो कुराहरू राख्न सक्छन् वैधानिक रूपमा, तर एउटा समितिले पास गरिसकेपछि, एउटा त्यो कानुन बनाउने प्रक्रियाको एउटा चरण पास गरिसकेपछि त्यसको विरुद्धमा बोल्नु, त्यसलाई म्यानिपुलेसन गर्न खोज्नु भनेको यो चाहिँ आचरण, कानुनी आचरणभन्दा पनि बाहिरको कुरा हो। खुल्लमखुल्ला यसरी कानुनी आचरणभन्दा बाहिरका कुराहरू गर्दै गर्दाखेरि त्यसलाई नियन्त्रण गर्ने हिम्मत नगर्नु भनेको यस्तो लाचार सरकारको के काम? त्यो हिम्मत राख्दैन भने के काम?
यहाँ तपाईँको चाहिँ घुसको बार्गेनिङ हुँदाखेरि पनि सरकार त चुप लागेको छ नि त।
हेर्नुहोस् न, आफ्ना मन्त्रीहरू घुसकाण्डसँग प्रत्यक्ष जोडिएका छन् अनि एउटालाई बर्खास्त गर्छन्, अर्कोलाई चलाइरहन्छन्। उसका स्वार्थ, केही स्वार्थहरू पुरा गर्नु छ, भूमि सम्बन्धी विधेयकहरूलाई पास गराउनु छ, कारण ऊ जतिसुकै गनाइरहेको, जतिसुकै दुर्गन्धी भइरहेको, यो चाहिँ पास गराइहालौँ न भन्ने अभिप्रायले पनि लागि परेका हुन सक्छन्। कैयौँ त्यस्ता काण्डहरू छन्, छन्। हाम्रो काम त्यतिखेर खबरदारी गर्ने हो, खबरदारी गरिरहन्छौँ र सबै भ्रष्टाचार विरुद्ध, सबै व्यक्ति विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी खबरदारी गरिरहन्छौँ, किनकि शक्ति यतिखेर हामीसँग छैन। तर जतिखेर जनताबाट हामीमा शक्ति प्राप्त हुन्छ, त्यो शक्ति फेरि यही व्यतिथिपूर्ण अवस्था, भ्रष्टाचार निवारण गर्नको लागि र विकासका मुद्दा सशक्त रूपमा अगाडि बढाउनको लागि हामी उपयोग गर्छौँ। त्यही कुरा जनतामा लिएर गएका छौँ र त्यही कुरालाई अवलम्बन गरेर जनताले हामीलाई त्यो साथ दिइराख्नु भएको छ, इम्पावर गरिराख्नु भएको छ, विश्वाससहित हामीलाई समर्थन गरिराख्नु भएको छ र हाम्रो आत्मविश्वास बढाइरहनु भएको छ। हामी हाम्रो तर्फबाट गर्ने प्रयास निरन्तर गरिरहेका छौँ।
मान्यज्यू, एउटा कुरा चाहिँ अहिले तपाईँहरू पछिल्लो समय चाहिँ भिजिट भिसाको विषयमा जसरी संसदमा चाहिँ आफ्ना कुरा राखिरहनु भएको छ, हरेक दिन तपाईँहरू भिजिट भिसाको विषयमा कुरा राख्नुहुन्छ, हरेक दिन सत्तापक्षले तपाईँहरूलाई कटाक्ष गर्छ, केही न केही विषयमा कटाक्ष गर्छ, तपाईँहरू फेरि बाहिर निस्किनुहुन्छ अनि फेरि संसद मजाले चाहिँ सुचारू भइरहेको अवस्था आउँछ। कहिलेसम्म यो?
लोकतन्त्रमा प्रतिपक्ष उभिँदै गर्दाखेरि पनि, एकजना प्रतिपक्षी उभिँदै गर्दाखेरि पनि सदन चल्न सक्दैन भनेर लोकतन्त्रका मसियाहरू, हाम्रो संविधान बनाउनेहरूलाई हामी सम्झिन्छौँ, यिनै दलका सदस्यहरू हुनुहुन्थ्यो। तर फेरि आज प्रतिपक्षले यो भिजिट भिसाको आवरणमा मानव तस्करी चल्यो, नेपालको अध्यागमन र मानव तस्करी चल्यो र त्यो मानव तस्करीको ऱ्याकेटलाई फेरि राज्य शक्तिले संरक्षण गर्यो। त्यसकारण उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर त्यो मानव तस्करी चलाउने चङ्गुललाई पनि नियन्त्रण गर्ने, कारवाही गर्ने र संरक्षण गर्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। भिजिट भिसा आफैमा यो विरोध गरेको होइन, भिजिट भिसाको आफैमा हामीले विरोध गरेको होइन, भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्ध हामीले विरोध गरेको हो र यसलाई छानबिन, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर हामी भनिरहन्छौँ। उनीहरू निर्लज्ज भएर तिमीहरूको पार्टी सरकारमा हुँदा पनि त भिजिट भिसामा मान्छे बाहिर गएका थिए नि भनेर कुतर्क गरिरहन्छन्। हिजो त एउटा ठुला दलका महासचिवले बोलेको सुन्दै गर्दाखेरि लोक हाँसिरहेको थियो, लोकले कुरी कुरी गरिरहेको थियो, उनी निर्लज्ज बोलिरहेका थिए।
हजुर हजुर। अनि यो भन्दै गर्दाखेरि तपाईँहरूलाई बारम्बार फेरि आरोप लाग्ने गर्छ, सभापतिको विषयहरू उठाएर आरोप लगाउनुहुन्छ।
त्यसकारण त्यही त विशेष गरी सहकारीसँग जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आरोप लगाइयो भने यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज गर्न सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ भनेर जुन दुष्प्रयास गर्नुभयो, प्रतिशोधपूर्ण व्यवहारसहित मुद्दा लगाउने प्रयास गर्नुभयो, त्यसको परिणाम अहिले उहाँहरूले भोगिराख्नु भएको छ। जति राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरू आक्रमण गर्नुहुन्छ त्यति राष्ट्रिय स्वतन्त्र पार्टी अझ झाँगिन्छ, अझ मजबुत हुन्छ, अझ सशक्त हुन्छ, अझ खारिन्छ।
यहाँ के कुरा आयो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ शक्तिका रूपमा वैकल्पिक राजनीतिक शक्ति बनेर आउँदै गर्दाखेरि अहिले एउटा विषयमा मात्रै संसदमा अल्झिँदा आम मतदाताको चाहिँ विषयहरू एजेन्डाहरू ओझेलमा परिरहेछ भन्दै गर्दाखेरि यहाँहरूको उपस्थिति के हो अहिले?
अहिले सदनमा देखिएको स्वरूप अनुसार त्यस्तो कुरा त्यसरी भन्न सकिन्छ। आम जनताले पनि हाम्रा अरू मुद्दा उठेनन् भनेर पनि कहिलेकाहीँ गुनासो गर्नुभएको छ, यो सत्य पनि हो। तर अर्को सत्य के हो भने हामीले उठाएका कैयौँ मुद्दाहरू, हजारौँ मुद्दाहरू, सदनबाट उठाएका हजारौँ मुद्दाहरू पनि त यिनीहरूले सुनेका छैनन् नि त। तर त्यसो भन्दै गर्दा मुद्दा नउठाउने भन्ने कुरा होइन। हामी सम्बन्धित निकायमा, मिडिया मार्फत, यहाँहरू मार्फत सार्वजनिक गरिरहेका छौँ, यसप्रति खबरदारी गरिरहेका छौँ। तर सदनमा चाहिँ के हो भने हामीले वैधानिक रूपमै यो मानव तस्करी जुन भिजिट भिसाको आवरणमा नेपालको अध्यागमनबाट मानव तस्करी भयो र बाध्यताले श्रमको लागि विदेशी नै हाम्रा चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू बाध्यताले विदेशी नै गर्दाखेरि पनि आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य भए, मानव तस्करको चङ्गुलमा पर्न बाध्य भए र तिनीहरूलाई संरक्षण गर्ने भनेको सरकारी निकाय र सरकारी निकायलाई संरक्षण गर्ने राजनीतिक शक्ति केन्द्र भयो। त्यसकारण यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र मानव तस्करी जस्तो जघन्य अपराधलाई नियन्त्रण गर्नुपर्छ भनेर उठाएको मुद्दा यो सानोतिनो मुद्दा होइन नि। हेर्नुहोस् त, प्रत्येक दिन हजारौँको सङ्ख्यामा नेपाली बाहिरिनुपर्छ, विदेशिनुपर्छ र त्यसमा कैयौँ निकै ठुलो सङ्ख्या चाहिँ श्रमको लागि बाहिरिनुपर्छ। त्यो बाध्यता हो। त्यसरी बाध्यतावश विदेशी नै गर्दाखेरि आफ्नै देशको अध्यागमनबाट आफ्नै देशका कर्मचारी, सरकारी संयन्त्र, राजनीतिक संयन्त्र यी सबैबाट मिलोमतोमा मानव तस्करीको चङ्गुलमा फस्नुपर्छ भने योभन्दा दुर्भाग्यपूर्ण र दुराशयपूर्ण, दुःखदपूर्ण अवस्था कहाँ हुन्छ होला, कस्तो हुन्छ होला। त्यसकारण यति ठुलो गम्भीर मुद्दामा हामी लडिरहेका छौँ र यो मुद्दालाई सरकार पक्षले एकदमै साधारण तरिकाले प्रस्तुत गर्ने प्रयास गर्छ र भिजिट भिसा भनेर फेरि आरोप लगाउने गर्छ। भिजिट भिसामा मात्र सीमित राखेर मुद्दालाई फेरि अनिश्चित बनाउने प्रयास गर्छ। हामीले भनिरहेका छौँ भिजिट भिसाको नाममा गरिएको मानव तस्करी, भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको हाम्रो सशक्त आन्दोलन हो यो। यो आन्दोलन निरन्तर जारी रहन्छ।
तपाईँहरूले यो कुरा उठाइरहँदाखेरि न तपाईँहरूका कुरा सरकारले सुनेको छ, न सदनले, न सभामुखले। यो अवस्था आउँदै गर्दाखेरि त कति दिन जाने भन्ने पनि त होला नि।
पक्कै पनि यसको राजनीतिक जवाफ खोजिन्छ, राजनीतिक प्रक्रियाबाटै जवाफ खोजिन्छ। हामीले मुद्दा उठाइसकेपछि उहाँहरू सम्बोधन गर्नुहुन्न र यसलाई टारिराख्नुहुन्छ, नाङ्गिराख्नुहुन्छ, उहाँहरू नाङ्गिराख्नुहुन्छ र निर्लज्ज भएर त्यो मानव तस्करीको ऱ्याकेटसँग मिलिरहनुहुन्छ भने त हाम्रो भन्नु केही छैन। तर मैले अघि नै भने नि, सधैँभरि एउटै पार्टी र एउटै मान्छेले मात्र सरकार सञ्चालन गरिरहँदैनन्। जनताले त्यसलाई आफ्नो मताधिकार मार्फत परिवर्तन गर्न सक्ने हिम्मत राख्छन्, शक्ति राख्छन् र त्यो बिस्तारै त्यो परिवर्तन भइरहेको छ।
अब अन्त्यमा मैले अघि जोड्न खोजेको एउटा प्रसङ्ग थियो मान्यज्यू, खासमा यहाँको पार्टीको आन्तरिक विषयमा म त्यति प्रवेश गर्दिनँ, आज मैले अरू नै विषय यहाँसँग कुराकानी गर्ने जमर्को गरेको थिएँ। यसमा के सुन्नमा आइरहेछ भन्दाखेरि अब रास्वपाले जसरी संसद सदन सडकमा आफ्ना कुराहरू एजेन्डा प्रस्तुत गर्नु पर्थ्यो, आज एउटा कुनै विषयमा चाहिँ केन्द्रित हुँदाखेरि सभापति कहिले छुट्नुहुन्छ या रवि लामिछाने कहिले छुट्नुहुन्छ भन्ने जनताको सवालको जवाब चाहिँ किन दिन नसक्या भन्छ, खासमा के छ?
यो विषय आम जनताले बारम्बार सोध्ने विषय पनि हो, तर सत्य कुरा के हो भने यतिखेर यो मुद्दा न्यायालयसँग छ र न्यायालयले मुद्दा टुङ्ग्याउने आफ्नो प्रक्रिया हुन्छ। यद्यपि हामीले हाम्रो तर्फबाट कानुनी लडाइँमा अवलम्बन गर्नुपर्ने सबै प्रक्रियाहरू अवलम्बन गरिरहेका छौँ। हामीलाई के विश्वास छ भने न्यायालयले न्याय सम्पादन गर्दै गर्दाखेरि सही न्याय सम्पादन गर्नेछ, तथ्य र प्रमाणको आधारमा न्याय सम्पादन गर्नेछ भन्ने हामी विश्वास लिएका छौँ। त्यसकारण यो प्रक्रिया टुङ्ग्याउने जिम्मा चाहिँ न्यायालयको हुँदै गर्दाखेरि हामीले कहिले छुट्नुहुन्छ, कहिले छुटाएर ल्याउने भन्ने कुरा पनि जवाब हामीले दिने होइन नि। तर राज्यले निर्लज्ज भएर प्रतिशोधपूर्ण व्यवहार गर्नु भएन, अधिकतम शक्ति दुरुपयोग गरेर जसरी आक्रमण गरिरहेको छ यसको चाहिँ परिणाम आम जनताले कस्तो हुन्छ भनेर एक किसिमले खबरदारी गरिरहेका छन्, विरोध गरिरहेका छन्। जनताले पनि यसो नजिकबाट निहालिरहेका छन्। हामी त सिर्फ न्यायालयले गर्ने न्याय सम्पादन प्रक्रियाको लाई पूर्ण रूपमा साथ दिने र यिनीहरूले गरेका सबै प्रतिशोधपूर्ण व्यवहारको खरो रूपमा प्रतिवाद गर्ने काम हो यतिखेर हाम्रो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद गणेश पराजुली। कार्यक्रम सिधा कुरामा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने म पनि आज्ञा चाहन्छु। नमस्कार।